हामीले क्विज गरिसकेका छौँ र हामी रिभ्यूमा जानेछौँ। हामी कक्षालाई सुरु गर्नेछौँ र त्योभन्दा अगाडि हामी थोरै रिभ्यूलाई हेर्नेछौँ। गत क्लासमा हाम्रो पास्टर बुवाले पढाउनु भएको थियो र यो आधारभूत सत्यताहरू चाहिँ हाम्रो दुईजना शिक्षकहरूले पढाउनु भएको छ र एकजना गणेश बोगटी सर हुनुहुन्छ भने एकजना हाम्रो पास्टर राजन हुनुहुन्छ। उहाँले अत्यन्तै राम्रोसँग, दुईजना अत्यन्तै राम्रोसँग पढाइराख्नु भएको छ र हामीले गत कक्षामा चाहिँ हामीलाई पास्टर बुवाले पढाउनु भएको थियो। हामीलाई त्यतिखेर कसरी ठिक तरिकाले बाइबललाई बुझ्ने, बाइबललाई कसरी ठिक तरिकाले बुझ्ने भन्ने विषयमा हामीले हेरेका थियौँ। र त्यहाँनिर हामीले भजन सङ्ग्रह 119:18 त्यहाँ हामी हेर्छौँ भने त्यहाँनिर दाउदले भन्दैछ, मेरो आँखा खोलिदिनुहोस् र अद्भुत कुराहरूलाई हामी देख्न सकौँ, म देख्न सकौँ भनेर त्यहाँनिर भनेको हामी पाउन सक्छौँ। त्यहाँनिर मेरो आँखा खोलिदिनुहोस् ताकि म अद्भुत तपाईँको व्यवस्थालाई देख्न सकौँ भनेर त्यहाँनिर त्यसपछि भजन सङ्ग्रह 119:11 त्यहाँ भनेको हामी पाउन सक्छौँ, तपाईँको विरोधमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा लुकाइराखेको छु भनेर हामी त्यहाँ पाउन सक्छौँ। र त्यसपछि हामी हेर्छौँ भने लुका 24:13-35 हामी हेर्छौँ भने त्यहाँनिर दुईजना चेलाहरूलाई हामी देख्न सक्छौँ। दुईजना चेलाहरूलाई त्यहाँनिर येशूको बारेमा उनीहरूले कुरा गरिरहेका छन्। उनीहरूले के कुरा गर्दैछन् भने हामीले उहाँहरूलाई मसिह भनेर सोचिरहेका थियौँ, तर उहाँ त मर्नुभयो भनेर उनीहरूले त्यो सोचिरहेका छन्। तर जब त्यहाँनिर येशू ख्रीष्टले त्यहाँनिर वचन सुनाउनुहुन्छ र उनीहरूको आँखालाई खोलिदिनुहुन्छ, त्यसपछि उनीहरू प्रज्वलितकरण भएको हामी पाउन सक्छौँ र त्यहाँनिर उनीहरू प्रज्वलित भएर त्यहाँनिर भएको हामी पाउन सक्छौँ। र हामी हरेक परमेश्वरको वचनलाई हामी मनन गर्न आवश्यक छ भनेर हामीले हेरेका थियौँ। परमेश्वरको वचनलाई हामीले मनन गर्न आवश्यक छ भनेर हामी हेरेका थियौँ। र त्यसपछि प्रकाश 2 र 3 अध्यायमा हामी पाउन सक्छौँ, त्यहाँनिर सातवटा मण्डलीहरूलाई त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ, अनि त्यहाँनिर भन्नुहुन्छ भनेको हामी पाउन सक्छौँ। त्यसपछि हामी पाउन सक्छौँ। अनि त्यहाँनिर अन्तिममा त्यसको सातवटा मण्डली अन्तिम खण्डमा चाहिँ जसको कान छ उसले सुनोस् भनेर हामी त्यहाँनिर पाउन सक्छौँ। त्यसपछि बाइबलमा चारवटा कुराहरू सिक्न सक्छौँ। बाइबलमा चारवटा ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले हेरेका थियौँ। त्यहाँनिर पहिलो कुरा छ परमेश्वरको वचनलाई महत्त्व र त्यसलाई मूल्यको ठान्नुपर्छ। परमेश्वरको वचनलाई चाहिँ पहिला महत्त्व र त्यसलाई मूल्यको ठान्नुपर्छ भनेर हामीले हेरेका थियौँ। त्यसपछि दोस्रोमा रहेको छ परमेश्वरको वचनको सत्यतालाई प्रार्थना साथ अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनको सत्यतालाई प्रार्थना साथ अध्ययन गर्नुपर्छ। त्यसपछि तेस्रोमा रहेको छ परमेश्वरको वचनको शिक्षालाई स्वीकार गर्नुपर्छ। अनि त्यसपछि अध्ययन गर्ने, त्यसपछि प्रार्थना साथ अध्ययन गर्ने, त्यसपछि शिक्षालाई त्यो हामीले कुन खण्ड पढ्छौँ त्यो शिक्षालाई हामीले स्वीकार गर्न आवश्यक छ। त्यसपछि चौथोमा रहेको छ परमेश्वरको वचनको साक्षी भएर संसारभरि घोषणा गर्नुपर्छ भनेर हामीले हेरेका थियौँ। त्यसरी हामीले हेरेका थियौँ। त्यसपछि कसरी बाइबललाई अध्ययन गर्ने त्यो चारवटा बुँदामा रहेर पास्टरले व्याख्या गर्नुभएको थियो। र त्यसपछि हामी हेर्न सक्छौँ, हेरेका थियौँ बाइबल अध्ययनको आवश्यक कुराहरूलाई हामीले हेरेका थियौँ। बाइबल अध्ययन गर्दाखेरि के के महत्त्वपूर्ण कुराहरू आवश्यक पर्छ त, के के कुरालाई एकदमै हामीले हाम्रो नजिकै बाइबल पढ्दाखेरि हामीले के के कुरालाई हाम्रो नजिकै राख्नुपर्छ त भनेर हामीले हेरेका थियौँ। त्यहाँदेखि पहिलोमा रहेको छ आफ्नै बाइबल हुनुपर्छ। होइन, जब हामी बाइबल पढ्छौँ भने अरूको बाइबल होइन, तर आफ्नै बाइबल हुन आवश्यक छ। त्यसपछि दोस्रोमा रहेको छ बाइबल शब्दकोश हुन आवश्यक छ। जस्तै कुनै कुरा कुनै शब्दमा त्यहाँनिर हामी अड्क्यौँ भने, कुनै शब्दलाई कुनै त्यहाँनिर आएन भने जब हामी बाइबल शब्दकोशमा हामी जान आवश्यक छ, कुनै कमेन्ट्रीहरूतिर हामी जान आवश्यक छ भनेर हामीले हेरेका। त्यसपछि तेस्रोमा रहेको छ पुरानो करारको टिप्पणी हामीलाई आवश्यक छ भनेको मतलब त्यहाँनिर पास्टरले भन्दै हुनुहुन्थ्यो नयाँ करारको टिप्पणी चाहिँ केही हदसम्म राम्रो छ तर धेरै गलत पनि छ भनेर भन्नुभएको थियो। त्यसकारण पुरानो करारको टिप्पणी चाहिँ एकदमै राम्रो छ, त्यो तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ भनेर भन्नुभएको थियो र त्यो टिप्पणीलाई पनि हामी अगाडि राख्न सक्छौँ भन्नुभएको थियो। त्यसपछि नेपाली क्रम शब्दलाई पनि हामी अगाडि राखेर पढ्न आवश्यक छ बाइबल पढ्दा। त्यसपछि चौथोमा रहेको छ, पाँचौँमा रहेको छ नोट कपी, पेन, पेन्सिल लगायत धेरै अरू सामग्रीहरू पनि हामी राख्नुपर्छ भनेर हामीले हेरेका। त्यसपछि रोमी 10:17 हामी त्यहाँ पाउन सक्छौँ विश्वास चाहिँ सुनाइद्वारा आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचन हो भनेर हामीले हेरेका थियौँ। परमेश्वरको वचनद्वारा मात्र त्यहाँनिर हामी विश्वास आउन सक्छ भनेर हामी हेरेका थियौँ। त्यसपछि उपदेशक 5:1 भन्छ परमेश्वरको भवनमा सुन्न जानु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वरको भवनमा जब म सुन्छु भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर हामीले हेरेका थियौँ। त्यसपछि हामीले जब त्यो वचनको कुनै खण्डलाई पढ्छौँ भने त्यसमा ध्यान दिएर पढ्न आवश्यक छ।
सुरुमा सरल हामी पढ्छौँ भने त्यसपछि दोस्रोचोटि पढ्दा एकदमै ध्यान दिएर पढ्न आवश्यक छ, त्यसपछि दोहोऱ्याएर पढ्न आवश्यक छ, त्यसपछि अन्वेषण गरेर पढ्न आवश्यक छ भनेर हामीले हेरेका थियौँ। त्यहाँनिर थुप्रै कुराहरू हामीले हेरेका थियौँ। र हुन्छ, हाम्रो रिभ्यूको समय सकिएको छ। त्यसपछि हामी हाम्रो शिक्षकलाई प्रार्थना साथ हामी स्वागत गर्छौँ। आउनुहोस्, हामी पहिला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी हाम्रो शिक्षकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् अनि हामी विद्यार्थीहरूलाई पनि सहायता गर्नुभएको होस् भन्ने माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हाम्रो सरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
सजिलो। ए सबैलाई जय मसीह। के आज हामी एउटा विषयमा हामी हेर्नेछौँ। त्यो विषयको नाम के हो थाहा छ तपाईँहरूलाई? थाहा छ? ओके, बाइबलको केन्द्रको कथा, बाइबलको केन्द्रको कथा, बाइबलको मुख्य विषयवस्तु के हो र परमेश्वरको मुक्तिको योजनाको विषयमा हामी हेर्नेछौँ। ओके, बाइबलको केन्द्रको कथा, परमेश्वरको मुक्तिको योजना भन्ने विषयलाई हामी हेर्नेछौँ। जम्मा हामी आज पाँचवटा बुँदालाई हेर्नेछौँ र यसले हामीलाई वास्तवमा भन्न खोजेको बाइबलको सम्पूर्ण सन्देश के हो त, अनि बाइबलले भन्न खोजेको कुरा के हो त, समग्र रूपमा बाइबलले भन्न खोजेको कुरा के हो त, अनि किन बाइबलको सन्देश के हो त, अनि त्यो विषयमा आज हामी हेर्नेछौँ। ओके, 66वटा पुस्तकले अनि एउटा महान कथालाई, एउटा महान वास्तविक कथालाई, एउटा वास्तविक कथालाई जनाउँदछ। त्यो चाहिँ के हो, यसले हामीलाई बाइबलको विषयमा बुझ्नको निम्ति सहायता गर्नेछ। बुझ्नुभयो मैले भन्न खोजेको? ओके, बाइबलको मुख्य कथावस्तु के हो, ओके, बाइबलले भन्न खोजेको कुरा चाहिँ के हो भन्ने विषयमा हामी हेर्नेछौँ। अब यसले हामीलाई बाइबल पढ्नको निम्ति सजिलो बनाउनेछ। र सँगै फेरि बाइबलमा हामी परमेश्वरलाई पाउँछौँ, सँगै फेरि बाइबलमा हामी परमेश्वरको योजनालाई पनि पाउँछौँ हामी। अनि परमेश्वरको योजना के हो त? कतिपय अवस्थामा हामीलाई लाग्न सक्ला किन परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो, अनि संसार सृष्टि गर्नुको उद्देश्य के हो, जबकि परमेश्वर आफैमा सम्पन्न हुनुहुन्थ्यो भने किन परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो? अनि वास्तवमा परमेश्वरलाई हाम्रो आवश्यकता थिएन भने अनि किन परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो त? अनि त्यसपछि किन बाइबल लेखियो त? अनि बाइबलले भन्न खोजेको के हो त? अनि म उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थादेखि लिएर प्रकाशको पुस्तकसम्म पढ्दाखेरि धेरै कुराहरू म बुझ्दिनँ, के हो त यसले भन्न खोजेको। अनि आजको कक्षामा लगभग 45 मिनट हामी यही विषयमा हेर्नेछौँ कि बाइबलको केन्द्रीय कथा अनि बाइबलले भन्न खोजेको मुख्य कुरा के हो भन्ने विषयमा हामी हेर्नेछौँ। अब बाइबलमा हामीलाई थाहा छ कि 33वटा पुस्तक छ, होइन र? कतिवटा छ? ए, म पो गलत रहेछु, तपाईँहरूलाई थाहा रहेछ है। 66वटा पुस्तक छ। अनि 66वटा पुस्तकले धेरै परमेश्वरको विषयमा बताउँछ, होइन?
होइन।
होइन, एउटै परमेश्वरको विषयमा बताउँछ। के बाइबलमा 66वटा पुस्तक छ र यसले एउटै परमेश्वरको विषयमा बताउँछ। होइन, पुरानो करारले चाहिँ एउटा परमेश्वरको विषयमा, नयाँ करारले चाहिँ अर्को परमेश्वरको विषयमा कुरा गर्छ, होइन?
एउटै भन्नु।
होइन, म गलत हो? ओके, मलाई सच्याउनुहोस् कि यदि म गलत भएँ भने। पुरानो करारमा त हामी येशू ख्रीष्टलाई देख्दै देख्दैनौँ, होइन? नयाँ करारमा मात्र हामी येशू ख्रीष्टलाई देख्छौँ, होइन र?
होइन, पुरानो करारमा पनि येशू ख्रीष्ट
ओके, एउटै परमेश्वरको विषयमा। ओके, अनि यसमा हामी तिन चारवटा कथा पाउँछौँ, होइन? तिन चारवटा, होइन? एउटै कथा होइन कि तिन चारवटा कथाहरू हामी पाउँछौँ, एउटै पाउँछौँ, होइन?
एउटा कथा मात्र
परमेश्वरको योजना हामी यसमा पाउनेछौँ। अब बाइबलको मुख्य विषयवस्तु, बाइबलमा 66वटा पुस्तक छन्, तर 66वटै पुस्तकले एउटै परमेश्वरलाई यसले जनाउँदछ। अब याद गर्नुहोस् त, होइन, मोसाले पावललाई चिनेका थिएनन्, पावलले दानियललाई चिनेका थिएनन्, होइन, दानियलले अयुबलाई देखेका थिएनन्, अयुबले दाउदलाई देखेका थिएनन्, र पनि यी लेखकहरूले एउटै परमेश्वरको विषयमा बताउँछन्, होइन र? अनि उनीहरूले परमेश्वरको योजनामा विरोधाभास हुने कुराहरू बताउँदैनन्, होइन? एउटै कुरालाई एउटै परमेश्वरको विषयमा अनि यहाँ छेउ बताएको हामी देख्न सक्छौँ। अब गएको भन्दा पनि गएको कक्षामा हामीले हेरेका थियौँ कि बाइबलको विज्ञानको विषयमा, बाइबलमा भएका विज्ञानका कुराहरू, बाइबल विज्ञानको पुस्तक होइन, तर यदि परमेश्वरले विज्ञानको विषयमा बताउनुहुन्छ भने उहाँले ठ्याक्कै बताउनुहुन्छ, होइन? विरोधाभास नहुने गरेर उहाँले बताउनुहुन्छ। अब यो 66वटै पुस्तकले भन्न खोजेको कुरा के त? भन्न खोजेको कुरा के त? अनि यसले धेरै कुराहरू बताउँछ, तर मुख्य विषयवस्तु के हो त भन्ने विषयलाई आजको कक्षामा हामी हेर्नेछौँ। होइन, बाइबलको एउटा महान विषयवस्तु छ, होइन, बाइबलको एउटा महान मुख्य विषयवस्तु छ, त्यो हो मुक्तिको निम्ति परमेश्वरको योजना। बाइबलको मुख्य विषयवस्तु एउटा भनौँ न ग्रान्ड थिम भन्छौँ नि, सबभन्दा ठुलो विषयवस्तु भनेको हैन मुक्तिको निम्ति परमेश्वरको योजना। यो हाम्रो योजना होइन, ओके, यो अरू कसैको योजना होइन, संसारिक धर्मको योजना होइन, र परमेश्वरको योजना, त्रिएक परमेश्वरको योजना होइन, सृष्टिकर्ताको योजना र हामी यसमा देख्न सक्छौँ। र बाइबलमा एउटा महान हिरो हुनुहुन्छ, महान नायक हुनुहुन्छ, उहाँको येशू ख्रीष्ट। ओके, बाइबलमा हामी हेर्छौँ भने हिरो होइन, बाइबलको हिरो होइन, नायक येशू ख्रीष्ट हुनुहुन्छ। सँगै फेरि बाइबलमा खलनायक पनि छ होइन, भिलेन पनि छ, त्यसको नाम के हो? गणेश बोगटी हो। के हो? शैतान। होइन, भिलेन कि शैतानलाई प्रेम गर्नुहुन्छ? बाइबलले भनेको छ आफ्नो शत्रुलाई पनि आफै झैँ प्रेम गर। शैतान हाम्रो शत्रु हो, त्यही भएर शैतानलाई पनि प्रेम गर्नुपर्छ भन्ने कतिजना हुनुहुन्छ यहाँ? हुनुहुन्न होइन। हामी शैतानलाई प्रेम गर्न सक्दैनौँ होइन। हामी शैतानलाई के गर्छौँ? घृणा गर्छौँ। ओके, त्यो शत्रुलाई प्रेम गर्नु भन्नुको मतलब होइन त्यो मानवीय सम्बन्धको विषयमा, होइन मानिस मानिसको सम्बन्धको विषयमा, होइन छिमेकीसँगको सम्बन्धको विषयमा कतिपय अवस्थामा घटना र परिस्थितिले हामीलाई आफ्नै साथीको होइन शत्रु बनाउँदछ, याद छ? अनि कहिलेकाहीँ छरछिमेकमा होइन घटना र विभिन्न परिस्थितिले एकअर्कालाई हामी शत्रु सोच्छौँ, हो कि होइन? याद छ कि याद छैन? कतिजना छिमेकीको अनुभव गर्नु भएको छैन कि क्या? होइन, कहिलेकाहीँ डम्समा होइन कसैले केही भनेको मानेन भने, रिस उठ्यो भने के हुन्छ? हामी एकअर्कालाई के सोच्छौँ? शत्रु सोच्छौँ, होइन? यो व्यक्तिको त मलाई के अनुहार पनि हेर्न मन छैन, यो व्यक्ति त बाइबल कलेजमा नभइदिएको भए जस्तो हुन्थ्यो, त्यसलाई देख्यो कि मलाई पसिना छुटेर आउँछ होइन, र अथवा के के त्यहाँ छेउ हुनसक्छ होइन। कतिपय अवस्थामा होइन त्यहाँ छेउ सम्बन्धको कारणले, विशेष परिस्थितिको कारणले, हामीसँग पुरानो पाप स्वभाव भएको कारणले र भनौँ न हामीहरू पापपूर्ण सोच भएको कारणले र सधैँ हामी पवित्र आत्माले नभरिएको कारणले, कहिलेकाहीँ हामी आफ्नो स्व इच्छामा जिएको कारणले कहिलेकाहीँ घटना र परिस्थितिले हामीलाई एकअर्काको शत्रु बनाउँछ। अब त्यो अवस्थामा पनि शत्रुलाई पनि प्रेम गर, होइन, आफ्नो छिमेकीलाई आफैले झैँ प्रेम गर। त्यसको मतलब यो होइन कि फेरि हामीले शैतानलाई प्रेम गर्न थालौँ, होइन, संसारलाई प्रेम गर्न थालौँ। बाई the way, हरेक विश्वासीले यो कुरा जान्नुपर्छ कि हामीले पापलाई घृणा गर्न सिक्नुपर्दछ। पापलाई घृणा गर्न सिक्नु, खराब कुराहरूलाई हामीले घृणा गर्न सिक्नुपर्दछ। खराब कुरा गर्नुहुन्न मात्र होइन, खराब कुरा खराब हो मात्र होइन, अनि त्यो कुरा खराब हो मात्र होइन, तर त्यो कुरालाई, खराबी कुरालाई हामीले घृणा गर्न सिक्नुपर्दछ। अनि हामी व्यवहारिक विजय हासिल गर्दछौँ। अनि यो कुरा गर्नुहुन्न, यो कुरा ठिक हो ठिक होइन मात्र होइन, अनि हामीले व्यभिचारलाई घृणा गर्नुपर्दछ, होइन, हामीले झुट कुरालाई घृणा गर्नुपर्दछ, होइन, हामीले सांसारिक योजनालाई घृणा गर्नुपर्दछ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। ओके, परमेश्वरले पनि पापलाई घृणा गर्नुहुन्छ, परमेश्वरले पनि दुष्टतालाई घृणा गर्नुहुन्छ, होइन? त्यसरी नै हामीले पनि खराब कुरालाई घृणा गर्न सक्नुपर्दछ। असल कुरालाई पक्रिराख्ने, परमेश्वरीय बाइबलीय कुराहरूलाई पक्रिराख्ने, त्यसमा स्थापित हुने र सँगै फेरि खराब कुराहरूलाई के गर्ने भन्नुहोस् त? घृणा गर्ने। ओके, अनि त्यसपछि बाइबलको एउटा मुख्य उद्देश्य छ, त्यो के हो? परमेश्वरको महिमा गर्ने। ओके, अब के हो त? परमेश्वरले किन संसार सृष्टि गर्नुभयो? संसार सृष्टि गर्नुको उद्देश्य के हो त? अनि हामी मुख्यतया भन्न सक्छौँ कि पहिला त्यो परमेश्वरको महिमाको निम्ति हो र सँगै फेरि परमेश्वरको प्रबन्धमा हामी रमाउन सकौँ भन्ने पनि हो। ओके, परमेश्वरको प्रबन्धमा रमाउन सकौँ, परमेश्वरको महिमा गर्नु र परमेश्वरको प्रबन्धमा रमाउनु, अनि यो चाहिँ हाम्रो जीवनको महान उद्देश्य हो। परमेश्वरको महिमा गर्नु र परमेश्वरको प्रबन्धमा रमाउनु। रमाउनु भन्नुको मतलब के हो? परमेश्वरले दिएको अक्सिजनलाई म लिन्न भन्ने भएन कि म लिन्छु त्यसलाई, होइन? परमेश्वरले दिनुभएको सामान्य अनुग्रहदेखि लिएर सम्पूर्ण अनुग्रहका परमेश्वरलाई हामी यहाँ छेउ देख्न सक्छौँ। अब बाइबलको पाँचवटा कुराहरूलाई हामी हेर्नेछौँ, होइन? जब बाइबलको हामी यो पाँचवटा बुँदाले चाहिँ हामीलाई बाइबलको मुख्य विषयवस्तु के हो, बाइबलको केन्द्रीय कथा के हो भन्ने विषयमा हामीलाई यसले बताउनेछ। अब यो पाँचवटा होइन विषयवस्तुलाई तपाईँले मनन गर्नुहोस्, अध्ययन गर्नुहोस् र त्यसपछि जब तपाईँले बाइबल पढ्नुहुन्छ भने समग्र बाइबलको कथालाई तपाईँले बुझ्नुहुन्छ। किन बाइबल लेखियो, किन परमेश्वरले सृष्टि गर्नुभयो, यी आदि होइन उद्देश्यहरूलाई तपाईँले बुझ्नुहुन्छ र यो अत्यन्तै महत्त्वपूर्ण छ, होइन, अत्यन्तै महत्त्वपूर्ण छ। हामी बाइबल नबुझिकन परमेश्वरलाई बुझ्न सक्दैनौँ, होइन? हामी भागवत गीता पढेर परमेश्वरलाई देख्न सक्छौँ, त्यहाँ छेउ रामायण पढेर परमेश्वरलाई देख्न सक्छौँ, अथवा चार्ल्स डार्विनले लेखेको किताबलाई अथवा कुनै विज्ञान किताबमा हामी परमेश्वरलाई देख्न सक्छौँ? सक्दैनौँ। परमेश्वरले आफूलाई प्रकट गर्नुभएको एउटा मात्र पुस्तक छ जहाँ चाहिँ हामी उहाँलाई र उहाँको योजनालाई देख्न सक्छौँ। जहिले पनि परमेश्वरलाई चिन्नु र परमेश्वरको योजनालाई ग्रहण गर्नु बाइबल कलेजको विद्यार्थीदेखि लिएर परमेश्वरको सेवकको होइन यो एउटा महत्त्वपूर्ण कदम हो। परमेश्वरलाई चिन्नु गहिराईमा गएर र परमेश्वरको योजनामा हिँड्नु, अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो, अनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि बाइबल बिना हामी यो कुराहरू थाहा पाउन सक्दैनौँ। अब यसमा पाँचवटा कारणमध्ये तीनवटा कारण चाहिँ, तीनवटा विषयवस्तु हामी उत्पत्तिको पुस्तकमा हामी पल्टाउँछौँ। ओके, कसैले मलाई टिभीएस बाइबल दिनुहोस् त। टिभीएस। ओके, अब उत्पत्ति 1 अध्याय हामी पल्टाउँ। उत्पत्तिको पुस्तक अन्तिममा छ है, त्यो मजाक गरेको हो कि फेरि। यो सर के पढाउनु भयो, उत्पत्तिको पुस्तक अन्तिममा छ भनेर पढाउनुहुन्छ भनेर नभन्नुहोस् कि, सुरुमा छ कि, बाइबलको सुरुमा छ। ओके, बाइबलको सबभन्दा पहिला लेखिएको पुस्तक कुन हो? उत्पत्ति होइन र, अगाडि छ त यहाँ छ के अयुब होइन, मलाई थाहा छैन कहाँबाट तपाईँले त्यसो भन्नुभयो, के अरे अयुब नै हो कि उत्पत्ति। अब यो तीनवटा कारणहरू चाहिँ हामी अब याद गर्नु, उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायसम्म अत्यन्तै महत्त्वपूर्ण। यदि कसैले उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायसम्म विश्वास गर्दैन भने उसले समग्र परमेश्वरमा विश्वास गर्दैन, समग्र बाइबलमा विश्वास गर्दैन, येशू ख्रीष्टमा उसले विश्वास गर्दैन। अत्यन्तै महत्त्वपूर्ण 1 देखि 11 अध्यायसम्म। अब तपाईँको होमवर्क के हो थाहा छ? अनि अर्को सोमबारसम्म आउन्जेलसम्म तपाईँले उत्पत्ति 1 देखि 11 अध्यायसम्म पढ्नुहोस् ल, दोहोऱ्याएर हुन्छ, दोहोऱ्याएर हुन्छ। अनि यो कुरामा विश्वास, यो कथा होइन, यो दन्त कथा होइन कि हामीले यसमा विश्वास गर्न जरुरी छ। यो परमेश्वर हो होइन, परमेश्वरले यो कुराहरू बताउनु भएको हो भनेर हामीले स्वीकार गर्न जरुरी छ। अब पहिलो सत्यता हामीले जान्न जरुरी छ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। एक नम्बरमा के हो? परमेश्वरले मानिसलाई बाँदरको स्वरूपमा होइन, तर केमा? आफ्नै स्वरूपमा बनाउनु भयो। कि त्यो बाँदरको लेख्नु पर्दैन, फेरि त्यो लेख्नु होला होइन। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो।
मानिसलाई
कोही हुनुहुन्छ बाँदरबाट बनेर आएको मानिस भनेर यहाँ चाहिँ कोही हुनुहुन्छ? होइन, पहिला एकचोटि मैले त्यतिखेर कोही त्यो स्टुडेन्टहरूमध्ये कोही हुनुहुन्न जस्तो लाग्थ्यो, विशाल सर हुनुहुन्छ कि हुनुहुन्न त्यतिखेर? एकजनाले हात उठाउनु भएको थियो होइन, म त बाँदरबाटै आएको हो भनेर पढ्दै गर्नुभएको स्टुडेन्ट। अनि मैले उहाँलाई भने माथि गएर ऐनामा एकचोटि राम्रोसँग हेरेर आउनुहोस्, अत्यन्तै राम्रोसँग हेरेर आउनुहोस्, तपाईँले के देख्नुहुन्छ भनेर। मलाई लाग्यो उहाँले बाँदरै देख्नुभयो होला होइन। अनि परमेश्वरले मानिसलाई के गर्नुभयो?
आफ्नै स्वरूपमा
आफ्नै स्वरूपमा होइन। हामी उत्पत्ति 1 अध्यायको 26 पदलाई पल्टाउँ त। अनि परमेश्वरले भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा, कसको स्वरूपमा?
हाम्रै
कसको स्वरूपमा? हाम्रै स्वरूपमा। हाम्रै भनेको त्रिएक परमेश्वरको स्वरूपमा। ओके, हाम्रै स्वरूपमा। अनि फेरि अर्को पनि शब्द छ हेर्नुहोस् त, हाम्रै समानतामा बनाऊ। यस्तो छ, यस्तो लाग्छ हामी भनौँ न परमेश्वर जस्तै छौँ क्या, परमेश्वर जस्तै, किनकि हामी उहाँको स्वरूपमा बनाइएका हौँ। हाम्रै समानतामा बनाऊ। यो विषयमा म व्याख्या गर्नेछु किन जान्न जरुरी छ हामीले यो। र तिनीहरूले समुद्रका माछा माथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राख्नु। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। फेरि पनि दोहोऱ्याउनु हुँदैछ 26 पदमा पनि 27 पदमा। कारण किन? किन कि आफ्नै स्वरूपमा परमेश्वरकै स्वरूपमा हामी बनिएका हौँ भन्ने कुरा जानेको परमेश्वरले हामी चाहनुहुन्छ, चाहनुहुन्छ। हामी बाँदरको स्वरूपमा होइन अथवा कुनै अर्को जनावरको स्वरूपमा होइन। अनि यो संसारका कथित होइन बुद्धिमान मानिसहरूले त्यो कुराहरू बताउँछन् होइन, संसारिक बुद्धिले परिपूर्ण भएका घमण्डी र परमेश्वरलाई चिन्नै नचाहने, परमेश्वरलाई स्वीकारै गर्नु नचाहने अति स्वतन्त्रवादीहरूले मात्र त्यो कुराहरू गर्दछन्, जबकि उनीहरूसँग केही प्रमाण छैन। उनीहरूले भन्छन् प्रमाण छ भनेर, तर वास्तवमा त्यो प्रमाण केलाउने हो भने अहिलेसम्म केही पनि प्रमाण छैन। ओके, विकासवाद अहिलेसम्म प्रमाणित भएको छैन। मानिस बाँदरबाट आयो भन्ने कुरा न कसैले देखेको छ, न कुनै बेला प्रमाणित नै भएको छ, कहिले पनि प्रमाणित भएको छैन। नझुकिनु होला, ओके, नझुकिनु होला। यदि कुनै छ भने तपाईँले पढेर मलाई क्वेसन सोध्न सक्नुहुन्छ।
ओके, तपाईँ विज्ञानको विद्यार्थी हुनुहुन्छ भने झन् तपाईँहरूलाई त खुला चुनौती होइन, अहिलेसम्म विज्ञानले प्रमाणित गरेको छैन कि मानिस बाँदरबाट आयो भने, छैन कि छ? छैन। ओके, अहिलेसम्म मैले पाएको छैन। यदि प्रमाणित गरिदियो भने म किन यहाँ आएर प्रचार गरिरहनु होइन, व्यर्थमा होइन। हामी किन परमेश्वरले यदि हामीलाई बनाएको होइन भने त किन हामी भेला हुनु, होइन त, होइन? अब भनेपछि तपाईँलाई संसारको बुद्धिमान मानिस कहाँ जानुहोस्, त्यसको मतलब उनीहरू बाँदरबाट आएको कुरामा विश्वास गर्छन्, सबै कुरा उनीहरूमा गलतै हुन्छ भन्न खोजेको होइन। त्यसको मतलब उनीहरूले भनेको कुरा सबै गलत हुन्छ भनेको होइन, होइन, तर जे उनीहरूले भन्छन् केही कुराहरू गलत छन् र त्यो अत्यन्तै गम्भीर छ, जस्तै मानिस बाँदरबाट आयो भन्ने कुराहरू होइन। त्यही भएर अहिलेको ऐना कम्पनीहरूले धेरै ऐनाहरू बनाइदिएको होइन, ताकि मानिसहरू केबाट आएको भनेर देख्न सक्छ। अहिले त सेल्फी होइन, ऐना नै चाहिँदैन, अगाडिको क्यामेरा खोले हुन्छ अनि त्यो पनि अझ क्लियरली ठुला ठुला होइन, कति मेगा पिक्सलका क्यामेराहरू आइसके ताकि स्पष्ट रूपमा मानिसले आफ्नो अनुहार देख्न सकोस् भनेर होइन, नझुक्कियोस् भनेर। अब याद गर्नुहोस् त, मानिस बाँदरबाट आयो भन्ने कुरामा विश्वास गर्ने मानिस बुद्धिमान हुन्छ कि मानिस चाहिँ परमेश्वरको स्वरूपमा बनेको भन्ने कुरामा विश्वास गर्ने मानिस बुद्धिमान हुन्छ? कुन चाहिँ तपाईँ स्वीकार गर्न चाहनुहुन्छ? साँच्ची हो? कुन चाहिँ राम्रो हुन्छ, कुन चाहिँ स्वीकारयोग्य हुन्छ? अनि परमेश्वरले हामीलाई यति सोच्न सक्ने क्षमता दिनुभएको छ होइन, अहिले पनि त्यो बाँदर मानिस भएको छैन होइन, न मानिस बाँदर भएको छ कि छ? हामीलाई चाहिँ परमेश्वर देखाइदिए म विश्वास गर्छु भन्छन्, उनीहरूले चाहिँ बाँदरबाट मानिस बनेकै देखा होला होइन, उनीहरूले देखेरै फोटै खिचेर राखिरहेको होला होइन, उनीहरूसँग छैन त्यो प्रमाणहरू। अनि मलाई चाहिँ यो लाग्छ कि होइन, बाइबल पढ्दाखेरि मलाई अत्यन्तै सुन्दर लाग्छ, कारण किन अब मलाई ऐना हेर्नलाई मजा आउँछ, सेल्फी खिच्नलाई मजा आउँछ, कारण किन म परमेश्वरको स्वरूपमा बनिएको होइन, हामी बाँदरबाट बनेका होइनौँ होइन, हामी त्यति मूर्ख, मानिसहरूले हामीलाई त्यति मूर्ख बनाउन सक्दैन होइन, हामी परमेश्वरको स्वरूपमा बनिएका हौँ। अनि त्यसपछि यहाँ थियो मानिस चाहिँ परमेश्वरको स्वरूपमा बन्यो भन्नुको मतलब तपाईँ र म हामीलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो। उहाँले कुकुरलाई आफ्नो स्वरूपमा बनाउनु भएन, ओके, उहाँले बाँदरलाई आफ्नो स्वरूपमा बनाउनु भएन, अरू के के छ सबै जनावरहरूलाई होइन उहाँले आफ्नो स्वरूपमा बनाउनु भएन, तर मानिसलाई मात्र, ओके, मानिसलाई मात्र उहाँले आफ्नो स्वरूपमा बनाउनु भयो। भन्नुको मतलब के, अब हामी परमेश्वरलाई चिन्न सक्छौँ, हामीलाई परमेश्वरसँग चिन्न सक्ने क्षमता, परमेश्वरसँग सङ्गति गर्ने क्षमता र तपाईँ र मलाई उहाँले बनाउनु भएको छ। कारण किन, उहाँ आफैलाई प्रकट गर्नुको निम्ति, उहाँको प्रेमलाई प्रकट गर्नुको निम्ति। भन्नुको मतलब हरेक मानिसले परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू थाहा पाउन सक्छ होइन। यो रोमी 2 अध्यायको 14, 15 पदमा हेर्नु भने विवेकले नै त्यो कुराहरू भन्दछ। अनि मानिसको विवेकमा भित्र त्यो कुराहरू राखिदिएको छ। अनि म कहाँबाट आएँ भन्ने प्रश्नहरू आउँदछ, म किन आएँ, म किन यो संसारमा जन्मिएँ, याद छ? कहिले सोच्नु भएको छ म किन यहाँ छेउछु, म यो संसारमा किन छु, अनि यो संसारमा म किन छु, कहाँबाट आएँ म? अनि यसो माथि हेर्नुहुन्छ अब कहाँ जाँदैछ यो संसार, कहिले सोच्नु भएको छ त्यो कुराहरू? कहाँबाट आयौँ हामी, कहाँबाट आयौँ? यो अत्यन्तै भन्नुको मतलब के हो, परमेश्वरको उद्देश्य छ हाम्रो जीवनमा, हामी उहाँको स्वरूपमा बनेका हौँ। होइन, भित्र मानिसको भित्र भनौँ न विवेकमा, होइन, विवेकले नै भन्छ कसै न कसैले मलाई बनाएको हो। म आकाशको तारा हेर्छु, अगाडि मानिसलाई हेर्छु, अनि एउटा मानिसको अर्को मानिससँग अनुहार मिल्दैन होइन? यदि यो प्रिन्ट आउट गरेको जस्तो हो भने त सबैको अनुहार एउटै हुनुपर्ने हो नि त। किन हेर्नुहोस् त, करोडौँ अरबौँ खरबौँ मानिस छन्, अझ जन्मेर मरेकाहरूको त हिसाब किताबै छैन, त्यो पनि एउटाको अनुहार अर्कोसँग मिल्दैन, यतिसम्म कि जुम्ल्याएको पनि मिल्दैन। होइन, आमाले छुट्याइदिनुहुन्छ, बुवाले छुट्याइदिनुहुन्छ, कुन छोरा कान्छो कुन छोरा जेठो हो भनेर। हामीले छुट्याउन नसके तापनि फरक हुन्छ। अनि कसैको डिएनए कसैसँग मिल्दैन, जबकि परिवारको डिएनए पारिवारिक हो भन्ने देखिन्छ, तर एउटाको डिएनए अर्कोसँग मिल्दैन, एउटाको औँठा छाप अर्कोको औँठा छापसँग मिल्दैन। कि मिल्छ? मिल्यो भने के हो, तपाईँको सम्पत्ति खाइदिन्छ होइन औँठा छाप गरेर। एउटाको गन्ध अर्कोको गन्धसँग मिल्दैन, बास्ना पनि फरक हुन्छ मानिसहरू। तर त्यही मानिसको त्यही दुईटा आँखा, त्यही दुईटा नाक, त्यही मुख होइन, र पनि एउटाको अर्को। हेर्नुहोस् त, यो कसैले गर्न सक्छ? अनि यो परमेश्वर मानिसको विवेकमा कुनै पनि तरिकाले, त्यही भएर त मानिसले यसो वरिपरि हेर्छ, परमेश्वरलाई देख्दैन। म कहाँबाट आएको होइन, भित्र हृदयमा चाहिँ भन्छ म कहाँबाट आएको, म किन यो संसारमा छु, म किन यो कुराहरू देख्छु, म किन सोच्न सक्छु, कहाँबाट आएको? अनि उसले मलाई त कसै न कसैले बनाएको हो भनेपछि परमेश्वरले बनाएको वरिपरि हेऱ्यो, परमेश्वर देख्दैन। अनि त्यसपछि के गर्छ थाहा छ? अनि त्यसपछि जान्छ यही ढुङ्गाले मलाई बनाएको हो भनेर के गर्छ, त्यही ढुङ्गालाई के गर्छ? पूजा गर्छ। यही ढुङ्गाले मलाई बनाएको होइन, धोप लगायो होइन, यही ढुङ्गाले मलाई बनाएको, म कति बुद्धिमान मानिस छु। अनि त्यति पनि नलागेर अनि त्यहाँ शैतानले प्रवेश गर्छ। अनि शैतानले के भन्छ? जाऊ बाबु, यही कुकुरले तिमीलाई बनाएको, कुकुरलाई पूजा गर होइन, जाऊ बाबु यही गाईले तिमीलाई बनाएको, यसलाई गरेर पूजा गर होइन। त्यसमा शैतान पनि समावेश हुन्छ। र किन भित्र हृदयमा त भनेको छ परमेश्वर हुनुहुन्छ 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 हुनुहुन्छ, वरिपरि नदेखेपछि यही ढुङ्गाले मलाई बनाएको। अनि शैतानले त्यही चाहन्छ। अनि जब वरिपरिको सृष्टिलाई हामी हेर्छौँ भने होइन, एउटा बाइबल कलेजमा एउटा उदाहरण छ नि, घडीको उदाहरण होइन, पास्टर बुवाले बारम्बार दिनुहुन्छ नि। कहिले घडी नदेखेको मान्छेले घडी देख्यो भने के हुन्छ? उदाहरणको लागि होइन, फर्स्ट टाइम घडी देख्दैछु होइन, बाटोमा हिँड्दा हिँड्दै घडी यस्तै हेर्छु अनि यसो हेर्छु, यहाँ छेउ सुईहरू छ, सुई छ, दुई तिनवटा सुई छ, घुमिरहेछ होइन, घुम्न छोड्यो भने त घडी नै होइन, घुमिरहेछ, के होला यो होइन? पुरा अनि मान्छे सोच्न सक्छ नि त होइन, के हो भनेर पत्ता लगाउन सक्छ। अनि यसो हेर्छ, केही समयपछि थाहा पायो कि ओहो यो घडीले त सेकेन्डै पछि सेकेन्ड, त्यसपछि मिनट, यसले त समय पो बताउने रहेछ। अनि त्यति मात्र होइन, यो त सूर्य पृथ्वी चन्द्रमाको चाल अनुसार पो होइन र, त्यो घुमे परिधि अनुसार, ओहो यो घडीमा त संसारै रहेछ एक हिसाबले। त्यसरी नै यो संसार, यो किन म बिहान जहिले म उठ्दाखेरि सूर्य आउँछ होइन, सूर्य एक दिन उदाउन बिर्स्यो भने के हुन्छ, चन्द्रमा एक दिन आउन बिर्स्यो भने के हुन्छ, भन्नुको मतलब आफ्नो ठाउँ छोड्यो भने के हुन्छ होइन, भूमिले माटोले चाहिँ उब्जाउने गर्ने उत्पादन गर्ने छोडिदियो भने के हुन्छ, के खाने होइन। यो चाहिँ परमेश्वरले बनाउनु भएको हो। परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। अब मानिस जनावर जस्तो छैन। कहिले जनावरले हेलिकप्टर बनाएको देख्नु भएको छ? कहिले जनावरले, अहिलेसम्म जनावरले केही बनाएको देख्नु भएको छ? घडी बनाएको देख्नु भएको छ? बाँदरहरू सबै भेला भएर हामी घडी बनाऊ भनेर देख्नु भएको छ? अनि डेक्चीमा खाना पकाउँदै गरेको देख्नु भएको छ? अनि ग्यास ल्याएर फिट गरेर ग्यासमा खाना पकाउँदै गरेको देखेको छ? बरु हाम्रो हातमा भएको केरा पनि आएर चोरिदिन्छ होइन, नसकेर हामीले बनाएको खानेकुराहरू पनि चोरिदिन्छ, नपत्याए होइन पशुपतिमा गएर हेर्नुहोस्, छ त्यहाँ छ। अनि उनीहरूसँग त्यो भनौँ न फरक छ होइन, किनकि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अब हामी परमेश्वरलाई चिन्न सक्छौँ, अनि कसैले पनि भन्न सक्दैन कि म यो परमेश्वरलाई चिन्न सक्दिनँ भनेर, कारण परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। अब हामी परमेश्वरलाई चिन्न सक्छौँ अनि अब हामी परमेश्वरलाई जान्न सक्छौँ। अब याद गरौँ, विश्वासीमा अनि पहिलो थेसलोनिकी 5:23 अनुसार प्राण आत्मा शरीर छ। ओके, यो ध्यान दिनुहोस्, लेख्नुभन्दा पनि ध्यान दिनुहोस्, अनि लेख्न त तपाईँले पाइहाल्नुहुन्छ। के छ? पहिलो थेसलोनिकी 5:23 अनुसार के छ? प्राण आत्मा शरीर छ। तर पशुसँग के हुन्छ? शरीर र प्राणको केही अंश छ। ओके, जुन तरिकाले मानिसमा प्राण छ त्यो तरिकाले उनीहरूमा प्राण त छ, तर एउटा जीवनको लागि मात्र, जिउने मात्र हो। तर उनीहरूको प्राण जति मानिसको सक्रिय छ त्यति सक्रिय उनीहरूको हुँदैन। भनेपछि शरीर र केही हदसम्म उनीहरूको प्राण छ, न प्राण छ, तर उनीहरूसँग के छैन? आत्मा छैन। तर अब विश्वासीसँग चाहिँ के छ? प्राण आत्मा छ, प्राण आत्मा शरीर छ। तर अविश्वासीसँग चाहिँ के छ? प्राण र शरीर मात्र छ। उनीहरूको आत्मा कहाँ गयो? त्यो दोस्रो विषयमा हामी हेर्नेछौँ। के दोस्रो बुँदामा हामी हेर्छौँ, तर हामी पहिलो बुँदामा छौँ। प्राण आत्मा शरीर। अब कुनै अविश्वासीले येशू ख्रीष्टमा विश्वास गर्न बित्तिकै ऊ विश्वास गर्नुभन्दा अगाडि ऊ पापको कारणले उसको आत्मा के थियो? मरेतुल्य थियो, एक हिसाबले निष्क्रिय थियो, अनि परमेश्वरसँग सङ्गति टुटेको थियो, सम्बन्ध टुटेको थियो। तर जतिखेर कुनै व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने एफिसी 2:1-2 अनुसार के हुन्छ? तिमीहरू मरेका थियौ र पनि तिमीहरू के भएका छौ? अब जीवित बनाएका छौ। अनि त्यति नै खेर हाम्रो आत्मा पनि के हुन्छ? पुनर्जीवित हुन्छ। अनि पुनर्जीवित हुन्छ भन्नुको मतलब हिजो म विश्वास गर्नुभन्दा अगाडि म प्राण र शरीरमा मात्र थिएँ, त्यही भएर म परमेश्वरलाई घृणा गर्थेँ, त्यही भएर म त्यो मूर्तिलाई पूजा गर्थेँ। कारण किन? मसँग परमेश्वरलाई जान्न सक्ने जुन तेस्रो तह थियो त्यो तह नै अन्धकारमा थियो। तर जब मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, अब म प्राण र शरीरमा मात्र होइन, अब ममा एउटा नयाँ क्षेत्र खुला भयो, त्यो आत्मा, प्राण आत्मा शरीर। अब त्यो आत्मामा पवित्र आत्मा आएर बास बस्नुहुन्छ, बुझ्नुभयो? त्यो आत्मामा आएर पवित्र आत्मा बास गर्नुहुन्छ। त्यही भएर हेर्नुहोस् त, हामी शरीरमै जिए तापनि हाम्रो शरीरले पाप गर्न सक्ला, हाम्रो प्राणले पाप गर्न सक्ला, तर विश्वासीको यो नयाँ आत्मा जुन विश्वास गरेकै समय खुला भयो, त्यो आत्माले कहिले पनि पाप गर्न सक्दैन। त्यही भएर हामी पाप रहित छौँ। हैन, अब अलि हामी प्राण र शरीरले पाप गरौँला, तर हामी त्यो आत्मामा जुन आत्मा मुक्तिको समयमा खुला भयो र पवित्र आत्मा आएर त्यस स्थानमा वास गर्नुभयो, अब हामी आत्मामा कहिले पनि पाप गर्न सक्दैन। भनेपछि विश्वासीले आत्मामा कहिले पनि पाप गर्न सक्दैन। अब किन परमेश्वरले नयाँ आत्मा दिनुभयो? पवित्र आत्माभन्दा अलग कुरा याद गर्नु, पवित्र आत्मा छुट्टै हुनुहुन्छ अनि त्यो आत्माभित्र पवित्र आत्मा आएर बस्नुहुन्छ, ताकि अब हामी परमेश्वरलाई चिन्न सकौँ भनेर। अब जब कुनै व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्छ भने उसमा नयाँ आत्मा खुला हुन्छ, त्यो नयाँ आत्मामा पवित्र आत्मा आएर बस्नुहुन्छ र अबदेखि उसोले के गर्न सक्छ? परमेश्वरलाई चिन्न सक्छ, हैन, परमेश्वरलाई जान्न सक्छ। अब हाम्रो शरीर चाहिँ संसारसँग चेतनशील छ, अनि संसारिक कुराहरूसँग चेतनशील। यदि यो यसमा चामल हाल्यो भने यो बाँच्छ, चामल हालेन भने के हुन्छ? बिस्तारै यो के हुन्छ? निष्क्रिय हुँदै जान्छ र केही समयमा यो आफै सिद्धिएर जान्छ, हैन। संसारप्रति यो चेतना छ। अनि हाम्रो प्राण चाहिँ आफैप्रति चेतना छ, हैन, आफैप्रति चेतना छ। त्यसपछि आत्मा चाहिँ परमेश्वरप्रति चेतनशील छ। भनेपछि अब यो पहिलो बुँदामा हैन तपाईँहरू यो कुरामा स्थापित हुनुहोस् कि परमेश्वरले मानिसलाई के गर्नुभयो? आफ्नै स्वरूपमा बनाउनु भयो। अब दोस्रोमा जाउँ। पहिलो थियो परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। दोस्रो छ मानिसले परमेश्वरको मार्ग निर्देशनलाई भरोसा गरेन। ओके, मानिसले परमेश्वरको मार्ग निर्देशनलाई भरोसा गरेन र अनाज्ञाकारी भयो, जसको नतिजा पाप हो। मानिसले परमेश्वरको मार्ग निर्देशनलाई भरोसा गरेन र अनाज्ञाकारी भयो, जसको नतिजा के हो? पाप हो। के हो भन्नुहोस् न? पाप हो। के हो? पाप हो। खै बोल्नु नै हुन्न, के भयो? सबैजना एकैचोटि लाटो हुनुभयो येशूको नाउँमा, होइन? लाटोहरू बोली जाऊ। ओके, के हो नतिजा? पाप। थोरैले मात्र चङ्गाइ पाउनु भयो, होइन? यहाँ चाहिँ धेरैले चङ्गाइ पाउनु। परमेश्वरले मानिसको मार्ग निर्देशनलाई भरोसा गरेन र अनाज्ञाकारी भयो, जसको नतिजा पाप हो। भन्नुको मतलब कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आदम र हब्बालाई अदनको बगैँचामा राख्नुभयो। केही समयपछि शैतान आउँछ र सर्पको घिच्रोलाई प्रयोग गर्छ र त्यसपछि आदम र हब्बालाई के गर्छ? छल गर्छ। के गर्छ? छल गर्छ। याद गर्नु, परमेश्वरले आदम र हब्बालाई भन्नुभएको थियो तिमीहरू सबै खान सक्छौ, तर एउटा मात्र फल तिमीहरूले खान सक्दैनौ, हो कि होइन? त्यो फल के थियो? स्याउ, होइन? स्याउ होइन, सुन्तला, अरू के हो?
होइन, होइन, असल र खराब।
अनि इन्डियामा चाहिँ पास्टर अतुलले पापाया भन्नुहुन्छ, पपया के पपाया होइन, जसको मतलब पाप आया, पाप पपया यहाँ चाहिँ होला। तर जे भए तापनि होइन, त्यो के फल थियो थाहा छैन हामीलाई, तर त्यो फल नखानु भन्ने चाहिँ के थियो? असल र खराबको ज्ञान छुटाउने फल नखानु भन्ने थियो। त्यसपछि शैतान आउँछ चित्रमा। ओके, परमेश्वरले पहिल्यै के सही हो के गलत हो छुटाउन सक्ने क्षमता दिनुभएको थियो, हो कि होइन? र सँगै फेरि आज्ञा पनि दिनुभएको थियो। अब परमेश्वरले सामर्थ्य, के गलत हो के सही हो छुट्याउन सक्ने सामर्थ्य र परमेश्वरले आज्ञा दिनुभएको कारणले मानिस त्यसप्रति पूर्ण रूपमा जिम्मेवार छ, छ कि छैन? पूर्ण रूपमा जिम्मेवारी छ। उसले परमेश्वरलाई दोष दिन सक्दैन। अब मानिसले भन्न सक्दैन कि तपाईँले रुख नराखिदिनु भएको भए मैले त्यो फल नै खाने थिइनँ, फल नखाएको भए मैले पाप नै गर्ने थिइनँ, पाप नगरेको भए सक्दैन। कारण किन? परमेश्वरले सोच्न सक्ने क्षमता, के सही हो के गलत हो, र अर्को के दिनुभयो? आज्ञा दिनुभयो, वचन दिनुभयो। होइन, उहाँले वचन दिनुभयो। त्यही भएर वचनद्वारा हामी जिउनुपर्छ। होइन, वचनद्वारा जियौँ भने हामी यो खराबीलाई, होइन, शैतानको योजनाहरूलाई हामी परास्त गर्न सक्छौँ। अनि त्यही भएर तपाईँ हामीले कुनै समयमा अनाज्ञाकारिता गर्छौँ भने त्यसमा हामी जिम्मेवारी हुन्छौँ, हामी कसैलाई दोष लाउन सक्दैनौँ। त्यो व्यक्तिले मलाई रेस्टुरेन्टमा लग्यो, उसैले पैसा तिरिदियो, त्यसपछि वेटरले ल्याएर रक्सी राखिदियो, मैले पिएँ त मेरो गल्ती होइन, त्यो वेटरले नल्याइदिएको भए मैले पिउने थिएन, फेरि त्यो मेरो साथीले पैसा नतिर्दिएको भए त्यो वेटरले रक्सी ल्याउनै थिएन। तर के हो, तिमी नगएको भए चाहिँ के हुन्थ्यो त, होइन? तिमीलाई थाहा थियो त त्यो गलत हो भन्ने, अनि त्यसले तिमीलाई खराबी गर्छ भन्ने थाहा थियो त, त्यो परमेश्वरको इच्छा विरुद्ध छ भन्ने तिमीलाई थाहा थियो त, अनि तिमी किन गयौ, होइन? अब मानिसले बहाना बनाउन सक्दैन। त्यसपछि सर्प आउँछ, होइन? शैतानले सर्पको घिच्रो प्रयोग गर्छ र होइन आदम र हब्बालाई छल गर्छ, जसको कारणले के भयो, उनीहरू पाप गरे। पाप गरे। पापले के ल्यायो? मृत्यु ल्यायो। के ल्यायो?
मृत्यु।
आदम र हब्बा फल खान बित्तिकै मरे, कसरी मृत्यु आयो त?
मरे।
आत्मामा
के हो आत्मिक रूपले मर्नु भनेको के हो?
उनीहरूको आत्मा चाहिँ निष्क्रिय भयो।
परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो।
ओके, दुईटा। ओके, उनीहरूको मृत्यु भनेको के हो पहिलो?
परमेश्वरदेखि अलग
होइन, केही कुराबाट अलग हुनुलाई मृत्यु हो। ओके, कुनै पनि कुराबाट अलग, बाइबलमा मृत्यु भनेको के हो? अलग हुनु भन्ने हो। जस्तो के हो, जब हाम्रो मृत्यु हुन्छ, शारीरिक मृत्यु हुन्छ भन्नुको मतलब के हो? हाम्रो प्राण र आत्मा शरीरदेखि के हुन्छ? अलग हुन्छ। शरीर कहाँ रहन्छ? चिहानमा अथवा यसलाई पोलेर होइन सेकुवा बनाउने अथवा के गर्न सकिन्छ होइन। त्यसपछि हाम्रो आत्मा चाहिँ के हुन्छ? परमेश्वरसँग जान्छ, त्यो अलग हो। ओके, मृत्यु भनेको के हो? अविश्वासीहरूको चाहिँ अन्तिम दोस्रो मृत्यु भनेको त्यसको मतलब के हो? उनीहरू परमेश्वरबाट सधैँको निम्ति अलगिन्छ। ओके, सधैँको निम्ति अलगिन्छ। भनेपछि जब आदम र हब्बाले पाप गरे, पहिलो कुरा जुन आत्मा थियो, जुन आत्मा चाहिँ येशू ख्रीष्टमा विश्वास गरेपछि प्रज्वलित हुन्थ्यो होइन र? अहिलेको याद छ प्राण आत्मा शरीरमा उनीहरूको पहिलो कुरा त्यो आत्मा निष्क्रिय भयो होइन, मरेतुल्य भयो। अनि पहिलो कुरा त्यो, अनि दोस्रो कुरा उनीहरूको आत्मिक मृत्यु भयो। त्यही नै हो आत्मिक मृत्यु भनेको। अबदेखि उसो उनीहरू भनौँ न, याद छ येशू ख्रीष्ट आउनुहुन्छ होइन, परमेश्वर आउनुहुन्छ बगैँचामा, आदम र हब्बाले पाप गरेपछि होइन पुलपिट पछाडि गएर लुक्छन्, पुलपिट त थिएन, रुख पछाडि अथवा कालो के झाडी पछाडि होइन उनीहरू गएर लुक्छन्। त्यसपछि परमेश्वर आउनुहुन्छ बगैँचामा, ढक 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 नक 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 होइन, ढक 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 होइन, आदम कहाँ छौ? याद छ यो प्रश्न गर्नुहुन्छ परमेश्वरलाई थाहा छ? परमेश्वरलाई थाहा थिएन र आदम कहाँ छन् भन्ने कुरा? परमेश्वर सर्वज्ञानी हुनुहुन्छ होइन, सर्वव्यापी हुनुहुन्छ, थाहा थिएन र? र पनि किन सोध्नुभयो? मतलब के हो? सङ्गति टुटेको छ। जुन सङ्गति आदम र हब्बाको पाप गर्नुभन्दा अगाडि परमेश्वरसँगको निरन्तर सङ्गति थियो, अब त्यो सङ्गति के भयो? टुट्यो। के को कारणले? पापको कारणले त्यो के भयो? टुट्यो। हो, त्यो हो आत्मिक मृत्यु भनेको। अलग भए उनीहरू परमेश्वरबाट, होइन, आत्मिक कुराहरूबाट अलग भए, त्यो सङ्गतिबाट अलग भए। अनि अहिले पनि जब विश्वासीले पाप गर्छ भने उसको सम्बन्ध अनि उसले मुक्ति गुमाउँदैन, तर परमेश्वरसँगको सङ्गति गुम्छ। अनि जुन सङ्गति चाहिँ हामी स्वीकार गरेपछि, क्रुसमा राखेपछि फेरि पुनर्स्थापित हुन्छ आत्मिक मृत्यु। र सँगै फेरि शारीरिक मृत्यु पनि। ओके, सँगै फेरि शारीरिक मृत्यु। अब त्यही बेलामा उनको आत्मिक मृत्यु भएन, भयो। ओके, यो पनि निश्चित भयो कि अबदेखि उनी शारीरिक रूपले पनि के गर्नेछन्? मर्नेछन् बिस्तारै। पाप गर्न बित्तिकै आदम मरेनन्, तर आत्मिक रूपले परमेश्वरसँग उनको सङ्गति टुट्यो, आत्मिक मृत्यु भयो। तर केही समयपछि अब के हुन्छ? शरीर पनि के हुन्छ? मर्छ। पापको ज्याला के हो? मृत्यु हो। पापको ज्याला मृत्यु हो। अब मानिस मर्छ। आदम र हब्बाले पाप नगरेको भए हामी मर्ने थिएनौँ। हेर्नुहोस् त, त्यही भएर जब तपाईँ स्वर्गमा जानुहुन्छ, आदम र हब्बालाई भेट्नुहुन्छ भने सबैजना मिलेर गालामा थप्पड दिनुहोस् होइन, तिमीहरूले गर्दाखेरि भनेर होइन। त्यसो नगर्नु होला होइन। हामीसँग धन्यवाद परमेश्वरलाई, स्वर्गमा हामी हुँदाखेरि हाम्रो पुरानो पाप स्वभाव हुने छैन, हुँदैन। त्यतिखेर हामी एकअर्कासँग लडाइँ झगडा गर्न सक्दैनौँ। अब पापको कारणले होइन मानिस परमेश्वरबाट अलग भयो। अनि अहिले हामी परमेश्वरलाई किन देख्न सक्दैनौँ? पाप छ यो संसारमा। पापलाई त परमेश्वरले हबक्कुक 1:13 अनुसार त एक नजर पनि लाउन सक्नुहुन्न, झुकेर पनि हेर्न सक्नुहुन्न, ला मैले देखेँ पनि उहाँले भन्न सक्नुहुन्न। याद गरौँ, उनीहरूको शारीरिक मृत्यु भयो। केही समयपछि याद गरौँ त, कैनले हाबिलको के गर्यो? हत्या गर्यो, मार्यो होइन। केही समयपछि आदम मर्छन्, आदम मर्छन् केही समयपछि।
मर्छन्।
खोइ सबै लाटो हुनुभयो क्या, लाटोहरू चङ्गाइ भइजाऊ। ओके, केही समयपछि आदमको के हुन्छ?
मृत्यु।
मानिसको के हुन्छ?
मृत्यु।
ओके।
ओके, कोही मानिस छ अहिलेसम्म बाँचिरहेको? छैन, सबैको के हुन्छ? मृत्यु हुन्छ। भनेपछि त्यहाँ चाहिँ शारीरिक मृत्यु पनि आयो। अब याद गरौँ, पहिलो कुरो के थियो? परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। दोस्रो कुरा के थियो?
मानिसले परमेश्वरको मार्ग निर्देशनलाई भरोसा
मानिसले परमेश्वरको मार्ग निर्देशन भरोसा गरेर आज्ञाहरू
ओके, मानिसले पाप गर्यो भन्न खोजेको। ओके, मानिसले पाप गर्यो, परमेश्वरसँगको उसको सङ्गति अलग भयो, शारीरिक मृत्यु आयो, आत्मिक मृत्यु आयो, अनि त्यहाँ छेउ धेरै यस्ता अन्धकारहरूले प्रवेश पाए। अब याद गरौँ, अब तेस्रो सत्यता जुन हामीले जान्न जरुरी छ, मानिसको पापपूर्ण अनाज्ञाकारिताको ज्याला तत्काल आत्मिक मृत्यु हो र अन्त चाहिँ शारीरिक मृत्यु हो। अनि यही विषयमा हामीले के गर्दैछौँ अहिले बताइरहेका छौँ। के हो भन्नुहोस् त? मानिसको पापपूर्ण अनाज्ञाकारिताको ज्याला तत्काल आत्मिक मृत्यु हो र अन्त चाहिँ के हो?
मानिसको पापपूर्णता
शारीरिक मृत्यु हो। अब माटोबाट आयो, तिमी माटोमै मिलेर जानेछौ भनेर परमेश्वरले त्यहाँ छेउ भन्नुहुन्छ। ओके, अब चौथो बुँदा छ। ओके, चौथो बुँदा। ओके, मानिसको पापपूर्ण अनाज्ञाकारिताको ज्याला तत्काल आत्मिक मृत्यु हो र अन्त चाहिँ शारीरिक मृत्यु हो। यो तेस्रो थियो। अब चौथो लेख्नुहोस्, परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो। के गर्नुभयो? प्रेम गर्नुभयो, किनकि उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको थियो मानिसलाई।
परमेश्वर
र परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो र एउटा मूल्य राख्नुभयो अथवा मूल्य मान्यता उहाँले राख्नुभयो, होइन, एउटा मान्यता उहाँले राख्नुभयो ताकि मानिस नष्ट नहोस्, ताकि मानिस नष्ट नहोस् र परमेश्वरले मुक्तिको मार्गको योजना गर्नुभयो। ओके, फेरि भनिदिन्छु, परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो, अनन्त प्रेमले प्रेम गर्नुभयो र एउटा मान्यता राख्नुभयो ताकि मानिस नष्ट नहोस् र परमेश्वरले मुक्तिको मार्गको योजना गर्नुभयो। अब यो अनन्त योजना हो। अब याद गर्नु, यो योजना आदम र हब्बाले पाप गर्नुभन्दा अगाडि नै थियो, थियो कि थिएन? थियो। ओके, आदम र हब्बाले पाप गरेपछि परमेश्वरले यो योजना बनाउनु भएको होइन। अब पाप गरिहाले होइन, उहाँले भनौँ यो योजना अनन्तको योजना थियो। अब परमेश्वरले मानिस नष्ट भएको चाहनु भएन, होइन, परमेश्वरले मानिस के भएको चाहनु भएन? नष्ट भएको चाहनु भएन। कारण किन? उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको थियो, आफ्नै स्वरूपमा उहाँले बनाउनु भएको थियो। अनि उहाँले मानिसलाई यस्तो प्रेम गर्नुभयो, अनि जुन प्रेमले हामीलाई अरू कसैले त्यो प्रेमले हामीलाई प्रेम गर्न सक्दैन। होइन, परमेश्वरले एकजना पनि नष्ट नभएको चाहनुहुन्छ, होइन, सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि मानिस पापमा फसेको र नरकतिर लम्केको परमेश्वरले देखिराख्नु भएन, अनि हेरिराख्नु भएन। उहाँले कहिले पनि होइन मानिस जातिलाई छोड्नु नै भएन। अनि उहाँको अनन्त योजनामा अनि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो, जुन पाँचौँ बुँदा हो। पाँचौँ बुँदालाई हामी हेरौँ त, लेखिहालौँ। परमेश्वरले येशूलाई क्रुसमा मर्न पठाउनु भयो र त्यो मुक्तिको मार्ग प्रबन्ध गर्नको लागि हो। पाँचौँमा परमेश्वरले येशूलाई क्रुसमा मर्न पठाउनु भयो र त्यो मुक्तिको मार्ग प्रबन्ध गर्नको लागि हो। अब यसलाई छोटकरीमा अनि म तपाईँहरूलाई बताइदिन्छु र त्यसपछि हाम्रो क्लास अन्त हुनेछ। अब सबभन्दा पहिला परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। त्यसपछि मानिसले पाप गर्यो, हैन, मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, जसको कारणले पाप प्रवेश गर्यो, हैन, पापको नतिजा मृत्यु हो। अब मानिस मर्यो, आत्मिक रूपले मर्यो, शारीरिक रूपले मर्ने भयो र ऊ परमेश्वरबाट अलग भयो, ऊ परमेश्वरबाट अलग भयो। त्यसपछि परमेश्वरले आफ्नो अनन्त प्रेमको कारणले, हैन, आफ्नो सृष्टिलाई, मानिसलाई उहाँले प्रेम गर्नुभएको कारणले, हैन, उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो। अनि एकमात्र उहाँ आफै आउनुभयो, हैन, सृष्टिकर्ता आफै आउनुभयो, उहाँ क्रुसमा टाँगिनु भयो, उहाँ क्रुसमा मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, ताकि के होस्, अब मानिस हैन त्यही स्वरूपमा फर्किन सकोस्, अब मानिस मर्न नपरोस्, हैन, अब मानिस सधैँ परमेश्वरसँग होस् भन्नको निम्ति। अब याद गरौँ त, किन जुन दिन हामीले येशू ख्रीष्टमा मुक्ति पायौँ त्यही दिन किन परमेश्वरले हामीलाई उठाउनु भएन, होइन र? यो पापपूर्ण संसारमा जिउनु भन्दा त परमेश्वर कहाँ उठाइलानु पो राम्रो हो, होइन? कतिजना जिउन चाहनुहुन्छ यो संसारमा? यसो हेर्दाखेरि होइन, यो संसारमा यो संसारको दुःख कष्ट हेर्दाखेरि अनि यो संसारको वेदना हेर्दाखेरि यहाँ चाहिँ एकछिन पनि जिउन मन लाग्दैन, होइन? र पनि त्यसो भए त परमेश्वरले जुन दिन हामीले मुक्ति पायौँ, अब मुक्ति नै पाइसकेपछि यो संसारमा बस्नुको अर्थ के हो त?
अरू मानिस।
जुन दिन मुक्ति पायो त्यही दिन परमेश्वरले हामीलाई ऱ्याप्चर गरेर स्वर्ग लगेको भए हुन्थेन? हुन्थेन? हुन्थ्यो नि, होइन? एक हिसाबले त हो नि, हुनुपर्थ्यो नि, भएको भए होइन। अब मुक्ति नै पाइसकेपछि सकिएन। अनि अब मलाई थाहा भयो कि परमेश्वर सत्य हुनुहुन्छ, यो संसारमा म सधैँ जिउनेवाला छैन, र उठाइहालेको भए भइहाल्थ्यो। र पनि परमेश्वरले यहाँ छेउ हामीलाई छाड्नु भयो। हेर्नुहोस् त, जुन दिन तपाईँले मुक्ति पाउनुभयो त्यो दिन परमेश्वरले उठाउन सक्नुहुन्थ्यो, होइन? उठाएको भए राम्रो पनि हुन्थ्यो। त्यसको मतलब यदि त्यसो हुने थियो भने आजभन्दा लगभग 15 वर्ष अगाडि म माथि गइसक्थेँ, तपाईँले मलाई देख्न सक्नुहुन्थेन। त्यहाँ छेउ के छ? योजना छ, त्यहाँ चाहिँ एउटा उद्देश्य छ। अनि परमेश्वरले तपाईँ र हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले त्यत्तिकै भनौँ न आफ्नो पुत्रलाई कलवरी क्रुसमा पठाउनु भएन। अनि उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले, उहाँले हामीलाई यति प्रेम गर्नुहुन्थ्यो कि होइन हामी नरक गएको उहाँले चाहनु भएन, होइन हामी उहाँबाट सधैँको निम्ति अलग भएको उहाँले चाहनु भएन, अनि आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो। अनि उहाँ क्रुसमा मर्नुभयो र मुक्तिको मार्ग सबैको निम्ति मार्ग प्रशस्त गर्नुभयो। अब जो कोहीले पनि येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले मुक्ति पाउँछ। जो कोहीले पनि जब येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले मुक्ति पाउँछ। अब किन मैले मुक्ति पाएकै समयमा परमेश्वरले मलाई उठाउनु भएन? ताकि म यो मुक्तिको सन्देश अरूलाई पनि बताउन सकौँ भनेर। अनि त्यो महान उद्देश्यको निम्ति परमेश्वरले मलाई राख्नुभयो। भनेपछि तपाईँ हामी यहाँ छेउ यो ठाउँमा बसिरहेका छौँ, अनि त्यतिकै बाइबलको सबभन्दा होइन, बाइबलको सबभन्दा विद्वान बन्नको निम्ति हामी यहाँ छेउ छैनौँ, छौँ?
छैन।
कतिजना बाइबलको विद्वान हुन यो ठाउँमा हुनुहुन्छ? विद्वान हुनुहोस्, ओके, फेरि त्यो हुनुहुन्न भन्ने, तर त्यो चाहिँ मुख्य उद्देश्य होइन, होइन, त्यो चाहिँ मुख्य उद्देश्य होइन। बाइबल सबै जानेको तर सुसमाचार चाहिँ कसैलाई पनि सुनाएन भने के हुन्छ? बाइबलको उत्पत्तिदेखि प्रस्थान, लेवी, गन्ती व्यवस्थादेखि लिएर सबै पुस्तकको विषयमा, बाइबलको थियोलोजीको विषयमा सबै थाहा छ, तर उसले कहिल्यै पनि कसैलाई बताएन कि परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, होइन, तिमी चाहिँ परमेश्वरको स्वरूपमा बनाइएका हो। होइन, अहिलेको रेडियो, टेलिभिजन, पत्रिकाहरूले मानिस चाहिँ बाँदरको स्वरूपमा बनेको हो भन्छ, तर हामी मात्र यहाँ चाहिँ यस्ता मानिसहरू छौँ जसले भन्छ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। होइन, अहिले मानिसहरू आफ्नो स्वतन्त्रतामा जिउन चाहन्छन्, आफ्नो धनीपनामा जिउन चाहन्छन्, तर हामी मात्र समस्या कहाँबाट आयो, पाप कहाँबाट आयो, यो किन खराब कुराहरू संसारमा भइरहेको छ, किन महामारी भइरहेको छ, संसार खोजिरहेको छ। तर हामी भन्छौँ मानिसले पाप गर्यो, मानिसले पाप गर्यो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो र उसमा मृत्यु आयो। होइन, अहिले पनि मानिसहरूले अत्यन्तै खोजिरहेका छन् मानिस किन मर्छन् भनेर। याद गर्नुहोस् त, ठुलो प्रश्न होइन यो, हामी किन मर्छौँ? हाम्रो कलेजोले, हाम्रो फोक्सोले बिस्तारै हाम्रो शरीरले किन काम गर्न छोड्दै जान्छ, अनि किन मानिसमा मृत्यु आउँछ? होइन, यो ठुलो खोज हो। दुईटा होइन, अहिलेको संसारमा विशेष गरेर मेडिकल साइन्सले पत्ता लगाउन खोजेको कुरा के हो? मानिस किन मर्छ र त्यसपछि मानिसलाई कसरी सधैँ बचाइराख्न सकिन्छ। मानिस किन मर्छ र एउटा यस्तो अमृत बनाऊ, यस्तो जडीबुटी बनाऊ ताकि मानिस कहिले मर्न नपरोस्। अनि हामी भन्छौँ, अनि बाइबलले भन्छ, परमेश्वरको वचनले भन्छ, परमेश्वरले मानिसलाई अनन्तको निम्ति बनाउनु भएको कारणले, मानिसले पाप गरेको कारणले मृत्यु आयो, अनि मृत्यु आयो। अनि तर परमेश्वर अति प्रेमिलो हुनुहुन्छ, अनि यति प्रेमिलो हुनुहुन्छ कि उहाँको प्रेमको हामी व्याख्या गर्नै सक्दैनौँ, सक्छौँ? अनि हामी सीमित शब्दहरू प्रयोग गरौँला, एक 20-25वटा पुस्तकहरू लेख्न सकौँला, होइन पुलपिटबाट होइन 20औं वर्षसम्म हामी चिच्चाइरहौँला, कराइरहौँला, र पनि ती शब्दहरू, ती वाक्यहरू पर्याप्त छैनन् परमेश्वरको प्रेम व्याख्या गर्नको निम्ति। होइन, बाइबलले भन्छ आमाले भन्दा पनि बढी, बाबुले भन्दा पनि बढी, होइन एउटा आमाले भन्दा, एउटा बाबुले भन्दा आफ्नो छोराछोरीलाई अरू कसले बढी प्रेम गर्न सक्छ? सक्छ? अनि बाइबलले भन्छ त्योभन्दा पनि महान प्रेमले होइन परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। अनि हामी भन्छौँ अनि परमेश्वरले यो संसारलाई प्रेम गर्नुहुन्छ। होइन, हामी सडकमा चिच्याउँछौँ, किनभने कारण बाइबलले त्यो कुराहरू बताउँछ। त्यति मात्र होइन, अनि परमेश्वरले आफै नै ओर्लेर आउनुभयो यो संसारमा, भन्नु मतलब आफै नै मानिस रूप धारण गर्नुभयो। होइन, येशू ख्रीष्ट त्यत्तिकै यो संसारमा आउनु भएन, खालि रोगीहरूलाई चङ्गाइदिनको निम्ति मात्र येशू ख्रीष्ट आउनु भएन, खालि मरेका मानिसहरूलाई भनौँ न बिउताउनको निम्ति, खालि लङ्गडालाई हिँड्नको निम्ति, अनि जादु देखाउनको निम्ति, कसैले जादु गर्छ त्यसको निम्ति येशू ख्रीष्ट आउनु भएन। त्यो त मात्र एउटा भनौँ उहाँ परमेश्वर हुनुहुन्छ, अनि उहाँ दयालु हुनुहुन्छ, दयाले भरिएको परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रकट गराउनुको निम्ति हो। उहाँ मसीह हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, तर वास्तवमा उहाँ आउनुभयो प्रेमको कारणले, ताकि मानिस नरक जान नपरोस् भनेर, ताकि मानिस परमेश्वरबाट सधैँ अलग हुन नपरोस् भनेर उहाँ यस संसारमा आउनुभयो। र पापै नजान्नुहुने, पापलाई चिन्नु नै नहुने एक हिसाबले होइन, पापै नगर्नु भएको दोषरहित पवित्र मानिस ईश्वर अनि येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो। अनि त्यही भएर येशू ख्रीष्टको क्रुसमा मर्नुको कुरा अत्यन्तै बहुमूल्य छ। उहाँ आफ्नो निम्ति होइन, हाम्रो निम्ति अनि त्यो कुराहरूको बहुमूल्य छ। त्यही भएर सिद्धिएको कार्य अत्यन्तै बहुमूल्य छ। त्यही भएर पुलपिटबाट सिद्धिएको कार्य, त्यही भएर परमेश्वरको पुत्र यो संसारमा आउनुभयो र अझै पनि कसैले त्यसमा थप्नुपर्छ, घटाउनुपर्छ, अझै मेरो असल कामहरू राख्नुपर्छ होइन। अनि येशू ख्रीष्टले क्रुसमा सबै कुरा सिद्धाउनु भयो। उहाँ स्वयं आउनुभयो, क्रुसमा मर्नुभयो होइन। याद गरौँ त क्रुसको होइन, सजिलो थिएन त्यो क्रुस होइन, त्यो क्रुस सजिलो थिएन होइन, त्यो कोर्राहरू सजिलो थिएन, त्यो काँडे मुकुटहरू सजिलो थिएन। अनि उहाँले आफ्नो रक्त त्यो हातमा काटी, पावैमा काटी, त्यो सजिलो थिएन होइन, त्यो दुःखद थियो होइन, अत्यन्तै दयनीय थियो। र पनि हाम्रो निम्ति उहाँले सहनु भने हामी भन्छौँ परमेश्वरले हेर त संसारलाई यति प्रेम गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ क्रुसमा हेर। होइन, प्रेमको एउटा सिद्ध चित्र क्रुस हो। होइन, क्रुस बाहेक अरू कुनै चित्र छैन संसारमा मानिसलाई प्रेमको व्याख्या गर्नको निम्ति। होइन, भ्यालेन्टाइनले होइन व्याख्या गर्दैन प्रेमलाई। होइन, एउटा आमाले मेरो छोरालाई कति प्रेम गर्छ उसले होइन सक्दैन बताउनको निम्ति। तर क्रुसको त्यो एउटा चित्र छ, परमेश्वरले मानिसलाई कति प्रेम गर्नुहुन्छ भनेर। त्यसपछि उहाँ गाडिनुहुन्छ, तेस्रो दिन फेरि बौरिए हुनुहुन्छ। अब जो कोहीले पनि विश्वास गर्छ उसले मुक्ति पाउँछ, अनि उसले अबदेखि ऊ नरक जाँदैन। अनि अब उद्देश्यविहीन होइन, उद्देश्यविहीन मानिसहरूले अब उद्देश्य पाउँछन्। अनि आत्महत्या गर्न लागेका मानिसहरूले अब जीवन पाउँछन्। याद गर्नु त धेरै यस्ता मानिसहरू जो आत्महत्या गर्न सोचिरहेका थिए तर सुसमाचारको कारणले उनीहरूले उद्देश्य पाए। हिजो भौतारेर हिँडिरहेका मानिसहरूले, हिजो ड्रग एडिक्सनमा होइन, लागु पदार्थमा होइन डुबेका मानिसहरूको निम्ति अब यहाँ चाहिँ उनीहरूले उद्देश्य पाउँछ। र अनभाव, तपाईँ हामीसँग उद्देश्य छ, त्यो उद्देश्य छ। हामी त्यतिकै बाइबल कलेजमा यहाँ छेउ क ख ग घ लेख्नको निम्ति, बाइबलको विद्वानको निम्ति हामी यहाँ छेउ छैनौँ। हामी यहाँ छेउ छौँ त परमेश्वरको महान योजना छ, अनि योजना छ। अनि जो कोहीले अब येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले मुक्ति पाउँछ। वाह! होइन, डाक्टरले भाँचिएको हड्डी जोड्नको निम्ति सहायता गर्न सक्ला, तर नरक जान लागेको मानिसलाई स्वर्ग पुर्याउन सक्दैन। यो संसारका धर्महरूले, यो संसारको नैतिक शिक्षाहरूले मानिसलाई कसरी राम्रो बनाउनु पर्छ भनेर सिकाउन सक्लान्, तर कहिले पनि उनीहरूले नरकतिर जान खोजेको मानिसलाई स्वर्गतिर लान सक्दैन। यो संसारका जति पनि ईश्वरहरू छन् ती ईश्वरहरूले आफ्नो ईश्वरत्वको विषयमा र आफ्नो झुटको विषयमा मानिसहरूलाई गाँजेर राख्न सक्लान्, तर कहिले पनि उनीहरूले मरेको मानिसलाई बिउताउन सक्दैन, नरकतिर जान लागेको मानिसलाई स्वर्गमा लान सक्दैन। स्वर्ग र पृथ्वीमा एउटै नाम दिएको छ, अनि येशू ख्रीष्ट। यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले मुक्ति पाउँछ। अनि ऊ अबदेखि उसो सधैँको निम्ति मर्नेवाला छैन, ऊ मर्नेवाला छैन, उमा मृत्युले अब काम गर्नेवाला छैन, ऊ सधैँ परमेश्वरसँग रहनेछ। र त्यति मात्र होइन, उसको अनन्त जीवन मात्र होइन, अब ऊ जिउनुको निम्ति पनि उद्देश्य छ। होइन, कसैको उद्देश्य के होला? धन कमाउनु होला। कसैको उद्देश्य सफल मानिस बन्नु होला। अनि ती धन कमाउने मानिसहरू, सफल बन्ने मानिसहरू, कतिपय मानिसहरूले यसो सोच्छन् कि मेरो जीवनमा कहिले समस्या नभइदिएको होला, नभइदिए हुन्थ्यो होला भनेर सोच्छन्। अनि उनीहरू सङ्घर्ष गर्छन्। उनीहरूले जतिसुकै सङ्घर्ष गरे तापनि छोडेर जानुपर्छ, त्यसले बचाउनेवाला छैन, कसैलाई पनि बचाएन। संसारका सबभन्दा धनी मानिसहरू मरेका छन्, मर्छन् नै, तर येशू ख्रीष्टमा विश्वास गर्ने मानिस मात्र सधैँको निम्ति जिउनेछ र यो संसारमा रहुन्जेलसम्म उसले उद्देश्य पाउनेछ, उसले योजना पाउनेछ। अनि मसँग परमेश्वरको योजना छ। अनि बाइबल कलेजमा तपाईँहरूले त्यही योजनालाई देख्नु भएको होस्, अनि त्यही योजनालाई जान्नु भएको होस्, अनि परमेश्वरको योजनालाई चाहिँ तपाईँको जीवनमा परमेश्वरको योजना छ, तपाईँको जीवनमा परमेश्वरको बोलावट छ। अनि त्यो बोलावट धनी हुनको निम्ति होइन, यदि परमेश्वरले चाहनुभयो भने धनी पनि हुन चाहनु। परमेश्वरको उद्देश्य भनेको हामीलाई सफल बनाउनु होइन, जबकि परमेश्वरले सफल पनि बनाउनुहुन्छ। मलाई लाग्दैन परमेश्वरले सधैँ गरिब राखिरहनुहुन्छ भनेर। मात्र परमेश्वरलाई पछ्याइराखौँ, हामी चकित हुनेछौँ। गाह्रो साह्रो पर्ला, तर त्यो गाह्रो साह्रोको अवस्थामा पनि परमेश्वरलाई पछ्याइराखौँ, चकित पर्नेछौँ हामी परमेश्वरको योजनालाई देखेर, योजनालाई देखेर, योजनालाई देखेर। यो चाहिँ बाइबल कलेजमा तपाईँहरूले यो कुराहरू पाउनुहोस्। भनेपछि बाइबलको मुख्य विषयवस्तु यो हो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, मानिसले पाप गर्यो, पाप आयो, मृत्यु आयो, तर परमेश्वरको अनन्त योजना यो थियो कि आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अब जो कोहीले पनि येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, अनन्त उद्देश्य पाउँछ। अब हामी जिउनुको एउटा रहस्य छ। ओके, अब यो क्लासमा तपाईँले केही होमवर्क गरेको पनि म चाहन्छु। एक दुईवटा प्रश्नहरू छन्, त्यसलाई तपाईँले सार्न सक्नुहुन्छ। एउटा मात्र छ कि आजको कक्षामा दिएको पाँचवटा मुख्य सत्यताहरूको विषयमा लेख्नुहोस्। ओके, आजको कक्षामा दिएको पाँचवटा मुख्य सत्यताहरूको विषयमा लेख्नुहोस् र ती पाँचवटा सत्यताहरूलाई लिएर बाइबलको मुख्य कथावस्तुलाई व्याख्या गर्नुहोस्। ती पाँचवटा सत्यताहरूलाई लिएर बाइबलको मुख्य कथावस्तुलाई के गर्नुहोस्, तयार पार्नुहोस्, लेख्नुहोस्। ओके, यो सायद एक पेज हुन सक्ला। ओके, बढीमा दुई पाना। ओके, बढीमा यता त्यता। ओके, यति यो पेपरमा तपाईँले लेख्न सक्नुहुन्छ। भन्न खोजेको मतलब मैले क्लासमा जे जे कुराहरू बताएँ त्यसलाई लेख्नुहोस् भन्न खोजेको। यो पाँचवटा सत्यताले कसरी बाइबलको मुख्य कथालाई, विषयवस्तुलाई उजागर गर्छ भन्ने विषयमा तपाईँले लेख्न सक्नुहुन्छ। केही प्रश्न छ आजको क्लासबाट? केही प्रश्न छ? छैन। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको समयलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा।